नमस्कार, म कर्मराज छेत्री, युट्युब च्यानल कर्मराज छेत्री। म धेरै समयपछि युट्युब च्यानलमा आइराखेको छु र अहिले हाम्रो तोरी स्रोतको मह र कार्तिकी मह पनि भन्छ। विशेष गरी मह काट्ने तयारीमा छौँ। घाम बिस्तारै खुलिरहेको छ उता होइन, सूर्य एकदम बिहान चाहिँ त्यो हुस्सु लाएर चाहिँ अँध्यारो भइरहेको थियो। अब हाम्रो सामानहरू चाहिँ जम्मा हुँदैछ।
यो त्यहाँ साइडमा कान्छ यहाँ जाडो जाडोमा ट्याक्क मौरीको यो झार मह हाल्ने बाल्टी पनि सफा गरिसकेका छौँ। यो चाहिँ हाम्रो सुकाएर राखेको छ। यहाँभित्र प्लास्टिक हाल्छौँ अनि त्यही मह हुन्छ, अनि प्लास्टिकमा प्याक गरेपछि यो फोहोर पनि हुँदैन, सेफ रहन्छ। अनि त्यसै गरेर हाम्रो मदानी पनि आइसकेको छ र यहाँभित्र हामीले पानी हालेको छौँ किनभने यो मदानी फोहोर छ। अनि यसलाई हामी सफा गर्छौँ। ल भाइ घुमाउ त, ल यहाँ देखाउ। हामीले सफा गरिहाल्छौँ। यता यो सबै कसरी घुमायो भने यता यो सफा हुन्छ। ल भयो, छोड। भिडियोमा सँगसँगै रहनुहोला, म तपाईँहरूसँग सुरु स्टेपदेखि अन्तिमसम्म चाहिँ यस्तै भिडियो देखाइराख्नेछु।
यहाँ झुल काट्ने कार्यक्रम भइरहेछ। यो झुललाई टङ्गाए चाहिँ यहाँभित्र मह मदानी हुन्छ। अनि यो बाल्टी चाहिँ रेडी अवस्थामा छ। हामीले यहाँ प्लास्टिक नै हालिसकेका छौँ, नेपाली महको प्लास्टिक टक्क यहाँ प्लास्टिक राखेर पछि मह यहीँ हामीले झारेर यहाँ मह जम्मा गर्न सकिन्छ। अब स्टार्ट काम चाहिँ एकदम अगाडि बढिराखेको छ तीव्रताको साथ। हाम्रो तयारी पूर्ण तयारी चाहिँ मध्यान्तरमा पुगिसकेको छ। हामीले यहाँ रेडी बनाइसकेका छौँ। यो मैन बक्स हो। यहाँ चाहिँ हामीले चाका, त्यो चाहिँ सिल भएको चाका चाहिँ यहाँ गर्छौँ। हामीले सिल खोलेर चाहिँ निकालेर मेसिनमा हाल्छौँ। मेसिनमा यसरी घुमाउँछौँ अनि त्यसो हावाको फोर्सको कारणले गर्दा मह चाहिँ यहाँ झर्छ, जाली छ। अनि हामीले प्लास्टिक रेडी बनाएर राखिसकेका छौँ। अब मैले यो कसरी चाहिँ नि मह चाकाको सिल तोड्ने अनि कसरी चाहिँ यहाँ फ्रेममा हालेर घुमाउने र निकालेर बाल्टीमा कसरी मह भर्ने यो तपाईँहरूलाई देखाउनेछु। प्रतीक्षा गर्नु होला है त।
ल हेर्नु ल गाइजहरू होइन, हाम्रो दाइहरूले चाहिँ
यहाँ देखाऊ।
होइन यहाँ ऊ मह काट्न लागिरहेको छ आज होइन। ल हेरेर यहाँ चाहिँ होइन मह चाहियो भने चाहिँ चितवनमा आइदिनु होला होइन गाइजहरू, मह लिनको लागि चाहिँ। ल भिडियोमा लाइक कमेन्ट गरिदिनु होला गाइजहरू। यस्तो मह छ हेर्नु ल, तोरीको मह।
भाइ कस्तो छ आज अनुभव, कस्तो भइरहेको छ म काट्दाखेरि? यस मौरीमा काम गरेर युवा धन्य हुन मन लाग्छ नि, पोजिटिभ थिङ्किङ छ हो नि। ल ठिक छ, मौरीले टोक्यो भने सहजै पचाउन सक्छौ नि, स्वास्थ्यलाई राम्रो हो, थाहा छ नि।
यसरी घाममा हाल्छौँ। यो 10 चाका पुर्याउँछौँ होइन। यहाँ ठ्याक्क 10वटा पुगेपछि
यता हेर के तैँले आफ्नो काम गरे यार।
ल यो 10वटा भयो। ल यो चाहिँ मह झार्नमा लैजाऊ भाइ। यो चाहिँ मौरी झारिसकेको र अब हामी मिलाइरहेको छौँ। अगाडि चाहिँ मह काट्ने काम चलिरहेको छ। एकदम घाम खुलेर रमाइलो भइरहेछ। भाइले पुरा बोकिरहेछ। आधा चाका भनिन्छ, हामीले यो कृत्रिम आधा चाका दिन्छौँ, मैनकै हो। यसरी चाहिँ एकनासको तरिकाले उठाउँदै जान्छ। यसरी यताको भाग चाहिँ उठाउन बाँकी छ। यसरी चाहिँ काम गर्दै जान्छ। यो यताको भाग पनि उठाउन बाँकी छ, काम गर्न बाँकी छ। यसरी चाहिँ नि गऱ्यो भने काम चाहिँ चाँडो गर्छ। चाका चाहिँ टक्क खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
एकदम मिठो छ।
सर अनुभव चाहिँ कस्तो लाग्यो?
यो वास्तवमा अर्ग्यानिक चिज पनि छ। यसको मिठासको विषयमा जति बयान गरे पनि बयान गर्ने योग्य नै छैन क्या, त्यति धेरै मिठो छ। हामीले पनि के रहेछ भनेर चाख्यौँ, हेऱ्यौँ, असाध्यै मिठो, साह्रै मिठो छ।
धन्यवाद सर। अनि हनी चाहिँ कति केजी लानुभयो सर अहिले?
2 केजी, 2 केजी।
2 केजी होइन? ए हस्, शर्मा झार न शर्मा।
सायद मलाई के लाग्छ भने यो 2 केजीले अर्को 2 केजी अर्को फेरि लगाइन्छ होला, किन त्यति धेरै मिठो छ क्या।
हो धन्यवाद, हो धन्यवाद सर।
छ होइन। यो भनेको राजाको रानी हो। अनि ठुलो हुन्छ, लामो हुन्छ, सिर्नाको भन्दा ठुलो चाहिँ हुन्छ यो रानी, राम्रो।
लास्ट डे हामीले मह काटिसकेका छौँ। अब थोरै केही घरहरू मात्र बाँकी छ। यता साथीहरू काट्दै हुनुहुन्छ, उता रमेश सर हाम्रो मौरी झिक्दै हुनुहुन्छ। म चाहिँ यता त्यो मह काटिसकेपछि चाका मिलाउने काम गरिरहेको छु। चाका मिलाउँदाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र मौरीको सङ्ख्याअनुसार ब्रुड र खाली चाका राख्नुपर्ने हुन्छ।
त्यसैले यति तलको यो पुरै घारहरू चाहिँ हामीले मिलाइसकेका छौँ सबै, र बाँकी यति घार मात्र हो, एउटा लाइन छ। यो मिलाइसकेपछि आराम गरेर चाहिँ ट्वाक्क बुटोल फर्किने हो। त्यसपछि तपाईँहरू माझ यो भिडियो चाहिँ म मिलाएर चाहिँ तपाईँहरू माझ पस्किनेछु भन्दै अब अन्तिम भिडियो चाहिँ म त्यता मह काटिसकेपछि चाहिँ कसरी मिलाउँछन् र त्यो मह मदानीलाई कसरी चाहिँ नि उ गर्ने व्यवस्थापन गर्ने र मैन बक्सलाई चाहिँ नि त्यहाँ तल भएको मह चाहिँ नि हामी मह सङ्कलन गर्दै त्यही अमै हाल्छौँ, बाल्टीमा राख्छौँ र अनि सबै साथीहरू चाहिँ एकमुष्ट भिडियो चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्नेछु है त। ध्रुव कार्की सर, उहाँसँग चाहिँ केही कुरा सोध्छु। सर, यसको विषयमा के के हुन्छ सबै प्रक्रिया बताइदिनु न यहाँभित्रको चाहिँ।
भित्र चाहिँ हामी जब मौरीको फ्रेमहरू घरबाट झिकेर ल्याइसकेपछि त्यसलाई चाहिँ हामी क्यापिङ गर्छौँ, माथिको सिल काट्छौँ। यसलाई चाहिँ महको चाहिँ सिल काटेपछि मात्रै यो मह झर्छ, नत्र भने झर्दैन। अनि सिल जब काट्छौँ, सिल सर्लक्क काटिसकेपछि यो फ्रेमलाई हामी मह मदानीमा राख्छौँ। त्यसपछिबाट मह मदानीलाई पहिला सुस्त अनि अलिकति हाई र पछि लास्टमा फेरि सुस्त तरिकाले हामी 10-15 फन्का घुमाउँछौँ। त्यसपछि त्यहाँ भएको जुन यो कोषमा भएको जति मह सर्लक्क झर्छ र यो मौरीमा चाहिँ विशेष गरी के हुन्छ भने मौरीले तल सबै एउटा चाकाको चाहिँ माथिको भागमा मह, त्यहाँबाट केही कुट अनि तल बच्चाहरू बनाएको हुन्छ। हामीले खोपा मुढामा जब मह काट्दाखेरि चाहिँ यो सबै चाका चाहिँ काट्नुपर्ने हुन्छ। आधुनिक घारमा भनेको चाहिँ छुट्टा छुट्टै हुने भएकोले विशेष गरेर मह मदानी युज गरेरै मह काट्दाखेरि चाहिँ महको मात्र भाग झर्ने, यो बच्चा चाहिँ केही नहुने, बच्चा केही पनि हुँदैन, कुट पनि केही पनि हुँदैन। अनि यसरी मह काट्यो भने धेरै पटक चाहिँ मह काट्न सकिन्छ ठाउँ अनुसार।
ल धन्यवाद सर।
हस्, धन्यवाद। र मौरी सबैले नै आधुनिक घारमै मौरी पाल्नुपर्छ, मुढा खोपामा हो भने यसरी मह काट्न सकिन्छ।
र उत्पादन पनि कम लिन सकिन्छ होइन सर?
उत्पादन पनि कम हुन्छ, किनभने मौरीले त चाका बनाउन, यो एउटा चाका बनाउनको निम्ति मौरीलाई चाहिँ 10 किलो मह ल्याउने जनशक्ति चाहिँ एउटा चाका बनाउनलाई उसलाई समय लाग्ने अथवा त्यति जनशक्ति लाग्ने हुनाले यही चाका चाहिँ उसलाई दियो भनेदेखि त फेरि अर्को 5 देखि 10 किलो मह त उत्पादन गर्न सक्ने भयो।
हो, लाग्छ। हजुर हो।
त्यो भएकोले चाका चाहिँ बिगार्नु भएन।
हस्, धन्यवाद सर।
फेरि धेरै लामो समय 2-3 वर्ष पनि राख्न मिल्दैन, प्रत्येक 2 वर्षमा चाका फेर्नुपर्ने हुन्छ।
ल धन्यवाद सर।
र यो चाका जब निकाल्छौँ फेरि हामी मैन पनि यही चाकाबाट बनाउन सकिन्छ।
हामीले मह काटेर भ्याइसकेका छौँ। यहाँ अङ्कलले चाहिँ ट्वाक्क जालीबाट मह झार्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मैन बक्समा थुप्रेको मह यति भयो। यहाँ चाहिँ मैन चाका हुन्छ होइन, यो चाका चाहिँ हामीले यहाँ बाल्टीमा राखिसकेका छौँ। यहाँ छ। ल, यो चाहिँ हामीले मह मदानी हो। यहाँबाट सब सामान निकालेर मह पनि झारेर हामीले बाल्टीमा थुपारिसकेका छौँ। गाइज, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो युट्युब च्यानललाई। यहाँ सर चाहिँ ट्वाक्क यहाँ बस्नुहुन्छ। यहाँ सर चाँडै भएर मक्ख बस्नु हो। कतिवटा बाल्टी भ्याइयो आज चाहिँ? 6वटा, 7वटा, 8वटा बाल्टी चाहिँ मह भर्यो।
7, 1, 8वटा।
8वटा भनेको झन्डै कति क्विन्टल हो? 2.5 क्विन्टल।
सम्पूर्णमा धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
ल।